ल welcome छ हाम्रो फेरि तपाईँहरूलाई हाम्रो फेरि डे थ्रीमा, डे टू हुन्छ, डे थ्री होइन, आज डे थ्रीमा तपाईँहरूलाई फेरि स्वागत छ। अब हामी आज भातबारीदेखि फेरि अब हामी चैनपुर जाँदैछौँ। अब चैनपुर जाने क्रममा तपाईँहरूलाई सानो सानो भिडियो देखाउँदैछौँ, भ्लग देखाउँदैछौँ। हेर्नुहोस्, सिनहरू हेर्नुहोस्, हेर्ने भए हेर्नुहोस्, नहेर्ने भए तपाईँको मन, युट्युबमा सर्च गर्नुहोस्, आफै हेर्नुहोस्। हामीले त्यो छ होइन, अगाडिको भ्यू भन्दाखेरि तपाईँलाई यस्तो अलिकति छ, राम्रो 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 भ्यूहरू छ है, राम्रो राम्रो भ्यूहरू छ है। हेर्नुहोस्। अब यहाँदेखि चाहिँ अब चैनपुरसम्म छ यात्रा। चैनपुरमा अब काम सकेपछि नि फेरि हाम्रो
वाह, क्या सीन है।
यो अब पछि बिस्तारै बिस्तारै बुझ्नुहुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त अब हामी पानी पर्ने क्रममा अहिले चाहिँ हामी रेनकोट लगाएको छौँ। अहिले यसो त्यो मामाकोमा रेनकोट मागेर साथी चाहिँ मान्छे जस्तो काम गर्ने स्टाइलमा देखिन्छ, म चाहिँ ठ्याक्कै लेबर जस्तो रेनकोट ठ्याक्कै। यो लेबरले नै बाटो साटो सफा गरेँ ठ्याक्कै। अब अनुहार त्यस्तो छ भन्दै म सबैले यस्तो रेनकोट यस्तो भएको छ, ठ्याक्कै म लेबर जस्तै भएको छु। ल अब हामी चैनपुरको यात्रातिर लाग्दैछौँ। यस्तै छ हाम्रो भ्लगहरू हुँदैछ, रमाइलो हुँदैछ। म चाहिँ ठ्याक्कै लेबर जस्तो, अनि हाम्रो साथी ठ्याक्कै
दामी दामी भ्यूहरू देखिने रहेछ यहाँदेखि
चाहिँ। अहिले पानी परेको कुरामा भ्यू त्यति साह्रो देखेको छैन, भ्यूले पनि लिनु खोजिरहेको छ।
हम मालूम है तेरे बाप को मत सिखा।
अब हामी बिस्तारै चाहिँ चैनपुर जाँदैछौँ। चैनपुर जाने क्रममा तपाईँले राम्रो राम्रो भ्लगहरू बनाएको छु, मजाले हेर्नु, हाँस्दै हेर्नु, रुँदै हेर्नु, त्यो मेरो प्रब्लम भएन, तपाईँ जसरी हेर्नुहुन्छ। सो अब हामी चैनपुर पुग्न लागिसक्यौँ। पानी परेर यस्तो हालत छ, ठ्याक्कै सडक विभागमा काम गर्ने मान्छे देखिरहेको छु। अब हामी चाहिँ ठ्याक्कै चैनपुर पुगिँदैछौँ। पानी एकदम डेन्जर पानी परिरहेको छ, अहिले हल्का घाम लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हल्का हल्का भिज्दै भिज्दै जाने कुरा छ। भित्र त पुरै ढाक्छ, रेनकोट मात्र हो यो। लेबरलाई पर्ने रेनकोट लेबर जस्तै छ, बाहिरबाट हेर्दा रेनकोट, भित्रबाट भ्याउँदैन। त्यस्तो खालको स्थिति छ रेनकोटको। बाटो डेन्जर छ, फोहोर फोहोर। अरूले भन्दा कमेन्ट हुन्छ, कमेन्ट हुँदैन। बाइकमा घुम्नुपर्छ मजाले, आनन्द छ, मजा आइरहेछ। तपाईँहरूलाई पनि मजा आइरहेछ होला नि होइन? आएछ भने कमेन्टमा मजा आइरहेछ भन्नु, छैन भने छैन भन्नु। हुन त कमेन्टमा छैन नै आउँछ, त्यो मेरो प्रब्लम हो। है साथी, यहाँ यो बाटो आउँदाखेरि दुईजना आउनु होला। यो बाटोमा बाँदर, बाघ, भालु सब आउँछ यो बाटोमा चाहिँ। यो बाटोमा आजभन्दा 2 वर्ष अगाडि भालुले अट्याक गरेर मान्छे मरेको थियो अरे। त्यति बेला आउँदाखेरि दुईजना आउनु, किनकि एउटा मर्छ अर्को भाग्न सकिरहेको हुन्छ। माथि चाहिँ के हो? Hydro power? Power station हो तेरो? भ्यू हेर न, माग सब क्या दामी देखिरहेछ नि। ए गाइस, यहाँ भ्युज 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 भ्युज।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो भ्यू हेरेर चाहिँ भ्यू चाहिँ बनाइदिनु। के छ भ्यू? कस्तो रमाइलो छ है। हेर्नुभयो नि भ्यू, कति राम्रो थियो भ्यू। त्यो चाहिँ भ्यू थियो। अनि यो चाहिँ त्यो भ्यू, यो उताको चाहिँ भ्यू हो, यो चाहिँ सडक विभागको मान्छे हो। म त सडक विभाग जस्तो भएर हिँड्नु मान्छे हो। पानी परेको थियो। आज अलिकति पानी परेको थियो, बादलले गर्दा अलिक देखेको छैन कि राम्रोसँग भ्यू चाहिँ। अब अहिले हल्का घाम लागेपछि भ्यू अझै खुल्छ मजाले। त्यसपछि म तपाईँहरूलाई अलिक मजाले देखाउँछु। आजको सिनेमेटिक भिडियोहरू पनि बनाउँछु दामी दामी।
भिडियोमा तपाईँलाई अहिले एकछिन है तपाईँहरूले साथी यहाँ रोक न यार अलिकति। अब तर यहाँ पोइन्टै छैन, भ्यू पोइन्टै छैन। यहाँबाट रोक्न त रोक्यो कि झार जङ्गलले केही देखिँदैन। अलिकति कस्तो दामी देखिरहेको छ क्या त्यो यी झार जङ्गलले गर्दा केही देखिरहेको छैन क्या। अहिले त्यो बादल त अलिक छुटेको छ क्या, अहिले त्यो पानी छुट्यो नि त, पानी छुटेको छ, अहिले हल्का घाम लागेको त्यसले गर्दाखेरि अहिले अलिकति पाहाडहरू खुलेको देखिरहेको छ क्या अहिले मजाले। तपाईँहरूलाई म दामी भ्यू देखाउँछु एकैछिन है त। यो चाहिँ अब हामी एकछिन यसो रेस्ट सेस्ट गर्दैछौँ, एकदम घाम भिजेको छौँ। सडक विभागको रेनकोटले गर्दा नि यतिको भिजाएको छ, काम छ नि रेनकोटको। तपाईँहरूलाई म एउटा भ्यू देखाउँछु भनेको थिएँ नि, हेर्नु है त, राम्रो खालको राम्रो भ्यू देखाउँछु। यहाँबाट अलिकति त्यो बादलले गर्दा कस्तो के हेर न म्यापमा, मेरो मोबाइल त्यहाँ छ ब्यागमा।
कति भइसक्यो यहाँदेखि?
यो चाहिँ हाम्रो राम्रो खालको भ्यूहरू देखिरहेछ है, अलिकति मात्र त्यो बादलले गर्दा सबै छेकिएको छ। अनि हामी घाम लागेर फेरि हल्का एकछिन बस्छौँ त यहाँ, अब एकछिन हामी यहाँ बस्छौँ।
ल एकछिन यतै बस्नु ल, एकछिन बसौँ।
चैनपुर कति किलोमिटर छ यहाँदेखि?
2 किलोमिटर। त्यही त अब यहीँनिर लुगा यहीँ सुकोस् न अब, होइन
ए नजिक चैनपुरै आइपुग्छ हामीलाई। ए चैनपुर 2 किलोमिटर मात्र छ। अब यहाँदेखि चाहिँ अनि हामी लुगासुगा सुकाएर आफू पनि सुकेर भ्यात्त भई भिजेको छौँ, पुरै ल्यात्त न फ्यात्त पुरै भिजेर अनि आज सुकेर त्यसपछि नै हामी अब यहाँ हल्का 2-3 वटा फोटो खिच्छौँ।
लुगा सुकाएर अनि
भ्यात्त अवस्था भयो भने फोटो चस्मा ल्यायो नि तिमीलाई है?
तिमीले बोकेनौ?
अँ अब यहाँदेखि भ्यू देखाउन अलिअलि मात्र सक्यो, त्योभन्दा बढी सकिनँ, बादलले सबै छेकेको छ।
ए ठ्याक्कै यति।
ल अब हाम्रो फोटो सकिसकेको छ। अहिले तपाईँहरूको यस्तो दामी दामी क्यामेरामा आउँदैछ फोटो सकिसक्यो, अलिअलि सुक्यौँ पनि। अब यहाँदेखि अगाडि सिधै चैनपुर पुग्नै लागिसक्यो, अब 1 किलोमिटर मात्र छ। क्या दामी बाटो छ यार। अब किरा चाहिँ कस्तो ट्याक्टर किरा बनाउँछ कि यसलाई, यो किरालाई नि यो हाम्रो बाइकको त्यो हर्न कसरी काम गर्छ क्या, हर्नको काम गरिरहेको छ कि त्यसले। चैनपुरको मेन चोक आयो नि, यो चैनपुर चोक भइहाल्यो। स्ट्यान्ड पनि रहेछ टेम्पो स्टेसनहरू। यहाँदेखि कता जाने अब हामी चैनपुर? तिनवटा बाटो छ त यार। हेर्दै हेर्दै फेरि यो तलबाट जाउँ न पहिले, यो तल यो बाटो जाउँ न पहिले। यो भनेको चैनपुर बजार भइसक्यो है। चैनपुर
जमाउनुहरूको भएर जानु।
चैनपुर बजार साथी हो, चैनपुर बजार यसो हामी अलिकति घुमेर छौँ। बजारभन्दा पनि गली गली हामी छिरेको छौँ अहिले। यस्तो छ गाउँ विकास बजार ऋण सहकारी साथीहरू, तिम्रो त प्रोडक्ट भेट्यो मार्केटमा, मेरो प्रोडक्ट भेटेको छैन, यो फरक आएर भयो। बजार बजार यत्रै हो छ, दुईवटा बजार छ, दुईवटा बजार छ, हेर्नु खसेर बजार यो होला बस्नुपर्ने बाटो होइन, मलाई केही थाहा छैन क्या अहिले। मेरो दिमाग बजार हुन्छ।
यो त खातबारीमा गल्ली पनि यस्तै छ यार।
त्यहाँ कपडा मात्रै देखेको मैले। अब घुमेर जस्तो
जहाँ पनि छ कि तर अहिले कसरी चाहिँ कहाँ
तलबाट ए बजार के
माथि एक्लो माथि।
माथि।
हाम्रो भ्लगर मान्छेको चाहिँ हालत छ यस्तो है।
यस्तै हो जिन्दगी, हेर घुम्दा घुम्दा जिन्दगी यस्तो भएर छ साथी हो। काम पनि गर्नुपर्छ है जिन्दगीमा। जिन्दगीमा सबै चिज गर, तर काम गर्न चाहिँ कहिले
साथीको एक्सपिरियन्स के भन्नु?
रमाइलो छ। ल गाइज, हामी चैनपुरबाट अब निस्किँदैछौँ। खाना खाइसक्यौँ। चैनपुरको most beautiful handsome and hero and don हाम्रो दाई।
डन, मैं हूँ डन।
दाई is don, very very don. चैनपुरमा कुनै लफडा पऱ्यो भने दाईलाई फोन गर्नु होला।
11 मुल्कों की पुलिस मेरे पीछे पड़ी है और 12वें मुल्क से ऑलरेडी बात चल रही है।
दाई, अहाँको नाम के बोल्यो? महेश चौहान हो उहाँको नाम। तलमाथि चैनपुरमा केही भएछ भने उहाँलाई फोन गर्नु र सम्पर्क नम्बर 98040 फोन नम्बर बाँकी हो। उहाँले दुईवटा मात्र नम्बर थाहा छ हामीहरूलाई, 98 बाँकी 8वटा नम्बर उहाँले नै दिनुहुन्छ। हजुर चैनपुर आउनुभयो है त। लगाइ जब हामी चैनपुरदेखि खाएर हामी दाइलाई पनि भेट्न आएको थियौँ। हाम्रो डन दाइ यहाँको एकदम डन, एकदम डन, पुरै डेन्जर हो। तलमाथि केही भएछ भने हाम्रो दाइलाई फोन गर्नु होला है त। अब दाइलाई हामी 20 रुपियाँ दिउँ, अनि अब हामी दाइले हामीहरूलाई बचाउनु गरेर 20 रुपियाँ दिन्छौँ। दाइले एक पौवा खानुहुन्छ है। एक सरको दुनियाँ हर्केन। ए दाइ, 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 एकचोटि हाँसिदिनु त, हाँसिदिनु त। चाइनिज भाषा बोल्नुहुन्छ उहाँले, यहाँ हाँसेको पनि यहाँ गर्नु। स्माइल ब्लास्टिङ। खुसी लाग्यो नि होइन? खुसी लाग्यो नि? अब भोलि फेरि पनि आयो भने बचाउनुहुन्छ यहाँबाट होइन? ल। अब हाम्रो यहाँदेखि सकियो राम्रो भ्यू भने यसो हेरेर फोटोसोटो खिच्यौँ। यहाँ चाहिँ यस्तो भ्यू छ यहाँ चाहिँ, यहाँको भ्यू यस्तो दामी आइरहेछ। त्यही एउटा भ्यू यसो हेरेर खालि फोटोसोटो खिचेको। हामी चैनपुरबाट निस्किसक्यौँ। फेरि अब हामी यहाँदेखि निस्किन्छौँ सिधै। अब हामी यहाँदेखि अब हामी निस्किन्छौँ। फोटोहरू हेरिहाल्नु होला होइन। निस्केर फेरि सुम्लिङटार जान्छौँ। यहाँदेखि सुम्लिङटारदेखि त्यहाँदेखि फेरि खाँदबारी। आज यात्रा रमाइलो भइरहेछ, काम पनि भइरहेछ, भइरहेछ। तर हाम्रो भाग्य यस्तो छ नि, उता घाम लागिरहेछ क्या मस्तले, हेर्नु त्यो भ्यूमा। तर हामी जहाँ जाँदा त्यहीँ पानी परिरहेछ, पानी कस्तो भइरहेछ क्या, फेरि त पानी पर्न लागिछ। माथि पनि घाम लागिरहेछ, तर यहाँ खाल्डोमा खसेको होइन। हाम्रो भाग्य भनेको ठ्याक्कै खाल्डोमा खसेको, कुन बेला पानी पर्छ थाहा छैन।
देखा आपने लापरवाही का नतीजा है।
खाना पनि मन लागिरहेको छैन, पानीको डर चाहिँ खाएको पनि छैन, पानी पर्छ, पानीले भिजाउँछ भन्छ। त्यस्तै स्थिति भइरहेछ। चलिरहेछ त्यसो जिन्दगी, जाउँ रासोसँग काम भइरहेछ, दिन्छ दिन्छ काम खाना त भ्यूहरू त मस्त मस्त देखिरहेछ, रमाइलो देखिरहेछ नि। अब भ्यू देख्दा देख्दै अब हामीलाई पनि देख्नु होइन त, हामी पनि कुद्नुपर्छ। डेन्जर छ खाल्डो खाल्डो बाइक बाटो एकदम सानो बाटो छ, एकदम सानो बाटो छ। अनि यही सानो बाटोमा हर्न बजाउँदै हिँड्नुपर्छ। साँघुरो बाटो छ चैनपुरको। चैनपुरदेखि अब हामी सिधै लाग्दैछौँ सुम्लिङटारतिर। बाटो अनि सुम्लिङटार सिधै खाँदबारी। आज त हाम्रो यात्रा रमाइलो। हामी चैनपुरको बाटो पुगेर आइसक्यौँ। अब हामी यहाँदेखि फेरि लाग्छौँ खाँदबारी। हामी यहाँदेखि खाँदबारी लाग्छौँ। अब यो पुलमा यसो अलिअलि फोटोसोटो खिच्छौँ। भ्यू चाहिँ यस्तो छ है यहाँको चाहिँ, यस्तो रमाइलो भ्यू आएर छ यहाँ चाहिँ, यस्तो छ भ्यू। के तामाक होला नि?
ब्याग झऱ्यो भने त गयो त यार, यहाँ राख्यो भने त। ब्याग राख्नु होला नि, ब्याग यहाँ राखिदिउँ। अब एकछिन यसो यतिखेर फोटोसोटो हान्छौँ, अनि फोटोसोटो हानिसकेपछि हामी निस्किन्छौँ फेरि खातबारी। तुमलिङटार निस्किन्छौँ, त्यस यो बाटो तुमलिङ नभए खातबारी पनि पुग्छ। ल अब हामी खातबारी आइसक्यौँ। खातबारीमा अब अहिले यसो खाजा नास्ता खाँदैछौँ। अब खाजा नास्ता खाएर अब यो भ्लग यहीँ अन्त्य गरौँ। अब एकदम थकित भएको छौँ हामीहरू। यो चाहिँ तपाईँलाई राँगा भयो, यो तपाईँलाई भैँसी ए सुँगुर भयो। सुँगुरले सुँगुरै खान्छ, राँगाले राँगै खान्छ।
साथी अडियन्सले पनि हेर्दाखेरि देख्छ क्या, को सुँगुर जस्तै छ, को भनेर।
तिमी सुँगुरै खाने, म राँगालाई पसाउँछु होइन।
होइन साथी,
हो, अब हामी खाजा नास्ता हामी यहाँ खान्छौँ।
त्यस्तो हेर्ने जिउ छैन तिम्रो।
अब यहाँनिर खाएपछि अब हामी घर जान्छौँ। आजको हाम्रो भ्लग यहीँ सकिन्छ। एकदम खतरा भ्लग छ, इन्टरटेनमेन्ट छ, कमेडी छ, एकदम हाँस्दा हाँस्दा मर्नुहुन्छ। भ्लग हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला। एकदम न पहिले सब्सक्राइब गर्नु अनि हाँसेर मर्नु।
हाँस्दा हाँस्दा मर्नु भयो कसरी सब्सक्राइब गर्नुहुन्छ?
ल हाम्रो भ्लग यहीँ सकिन्छ। Tata bye.